सूत्र इन्टरटेनमेन्टमा तपाईँलाई हार्दिक स्वागत छ। म अर्जुन राजको। आज हामी यही मङ्सिर 1 गतेदेखि देशभर एकैसाथ प्रदर्शन हुन लागेको चलचित्र झ्यानाकुटीको पेरिफेरीमा रहेर कुराकानी गर्दैछौँ। झ्यानाकुटीभित्रका दुईजना कलाकार, जसको टिजर पनि तपाईँले हेरिसक्नु भएको छ, टिजरभित्रका दुईजना कलाकार बुधे र मालती, अर्थात् तपाईँले बुझ्नुहुन्छ यति भनिरहँदा चर्चित कलाकार सौगात मल्ल र क्युट नायिका अथवा अर्को कलाकार बेनिसा हमाल, दुवैजनालाई एकमुष्ट स्वागत।
Thank you.
Thank you.
झ्यानाकुटी यो शब्दले नै टिपिकल कुरालाई बोल्छ। अलिकति रमाइलो तरिकाले हामी त्यसलाई विश्लेषण गर्दा अथवा व्याख्या गर्दाखेरि चाहिँ झ्यानाकुटी चाहिँ के हो?
झ्यानाकुटी चाहिँ विवाहसँग रिलेटेड छ होइन। यसको चाहिँ टिपिकल यसको मिनिङ भन्दाखेरि झ्यानाकुटीमा जब डोलीलाई उचालिन्छ नि त्यतिखेरको त्यो मोमेन्टलाई चाहिँ झ्यानाकुटी भनेर भनिन्छ कि, र साथसाथै श्रीमान श्रीमती भनेर पनि आउँछ, कपल पनि रिलेट गर्छ र कपलको स्टोरी भएको कारणले गर्दाखेरि चाहिँ यो फिल्मको नाम चाहिँ झ्यानाकुटी।
झ्याइ पार्ने बेलामा झ्यानाकुटी पार्ने कारणले गर्दा झ्यानाकुटी भयो होइन। जस्तो सौगातजी, तपाईँलाई हरेक चलचित्रमा पृथक पृथक रूपमा देख्न पाइन्छ चरित्र निर्वाहका हिसाबले कुरा गर्दाखेरि, यो चलचित्रमा के कुरा छ जुन हिसाबले नयाँ भयो तपाईँका लागि?
यस्तो कथा, यो यस्तो खालको कथा मैले त्यसमा खेलेको थिएन होइन। त्यही नै भन्न चाहन्छु, एकदम नयाँ र फरक मैले गरेँ त त्यस्तो केही भन्दिनँ होला, तर त्यही पनि दर्शकहरूले केही नयाँ पाउनुहुन्छ, केही मैले आफ्नो तर्फबाट गर्ने कोसिस पनि गरेको छु। हामीले आफ्नो तर्फबाट पुरै कोसिस गरेको छौँ अलिकति फरक देखिनको लागि होइन। अब गाउँको क्यारेक्टर त मैले गरिसकेको होइन, तर ठ्याक्कै यसरी जसरी तपाईँले बुधेमा देख्नुहुन्छ, यो क्यारेक्टरमा देख्नुहुन्छ, त्यसरी अरूमा तपाईँले पाउनुहुन्न होला।
त्यसो भने झ्यानाकुटीभित्रको बुधे चाहिँ को हो त?
त्यो त अब सुटिङ अगाडि र सुटिङको केही समयसम्म त मै थिएँ होइन। अनि अब त्यसपछि त अरू मेरो विचारमा जसले लेख्यो होइन, जसले गर्यो तिनीहरू सबै। हजुर।
एउटा गाउँभित्रको एउटा पात्र जुन पात्रले झ्याइ पार्दैछ होइन, त्यही पात्र झ्यानाकुटी हो भन्ने खालको टिजर हेर्दाखेरि चाहिँ त्यो बुझ्ने गरिन्छ, आम दर्शकले पनि त्यो कुरालाई बुझ्नुभयो होला। यो भित्रको रमाइलो पक्ष टिजर हेर्दाखेरि चाहिँ एउटा स्थानीयपनसँग जोडिएको कथा छ भन्ने कुरा बुझिन्छ। यो चाहिँ खास गरी कस्तो खालको कथावस्तु हो?
यो उसले पनि भनिहाल्यो, झ्यानाकुटी नामले नै बुझिन्छ होइन। यो बिहेको यो रमाइलो जुन गीत बज्छ बिहेमा होइन, त्यो कुरा पनि हो। प्लस त्यसपछिको झ्यानाकुटी, झ्याना भनेको त म्युजिक जस्तो फिल आउँछ होला होइन, कुटी भनेको त्यो कुटी पनि छ यसमा, कुटी भनेको त एक्सन त्यो पनि यसमा छ भनौँ न। एउटा रमाइलो खालको फिल्म बनेको छ जस्तो लाग्छ, जसरी दुईजनाको बिहे र बिहेपछिको केही त्यो घटनाहरूलाई लिएर फिल्म बनाइएको छ।
जस्तो अब चरित्रकै कुरा गरौँ न बेनिसाजी, जस्तो बुधेलाई चाहिँ अक्सर चाहिँ मदिरामा देख्न पाइन्छ, मातेको होइन, मदिरामा मक्त देख्न पाइन्छ होइन। उहाँले अभिनय गर्दाखेरि अथवा छायाङ्कनको क्रमको कुरा गरौँ न अलिकति, त्यो बुधे मातेर मदमक्त भएर अभिनय गर्दाखेरि अथवा तपाईँले चाहिँ उहाँसँग स्क्रिन सेयर गर्दाखेरिको अनुभव चाहिँ के रह्यो?
एकदमै रमाइलो थियो एक्सपिरियन्स है। र जब उहाँ अब क्यारेक्टरमा भएपछि अभियसली उहाँलाई बुधेको क्यारेक्टर दिएको छ, मलाई मालतीको क्यारेक्टर दिएको छ, क्यारेक्टरमा बस्न हामी बाध्य छौँ। र त्यतिखेर त्यो गर्दाखेरि कस्तो हुन्थ्यो भने हामीले केही क्षणको लागि आफूलाई बिर्सिन्थ्यौँ कि, जस्तो उहाँ जतिखेर पनि मदिरामा मग्न भएर बसिराख्नुहुन्थ्यो भने अब ट्रेलरमा तपाईँले देखिसक्नु भएको छ, त्यसको उहाँले गरेको एक्सनको रियाक्सन त हुन्छ नि त। मैले वाइफको क्यारेक्टर गरेको छु, उहाँ जतिखेर पनि त्यसरी आउँदाखेरि उसको वाइफले चाहिँ कसरी रियाक्ट गर्छ त, हो त्यो रियाक्सन चाहिँ तपाईँले देख्नुहुन्छ एकदमै हाइपर भएर रिसाइहाल्ने होइन। त्यो उसले त्यो सिचुएसनमा किन रियाक्ट गरिरहेको छ भन्दाखेरि सिचुएसन कस्तो क्रिएट गरिएको छ त्यसमा डिपेन्ड गर्छ। सो ओभरअल भन्दाखेरि राम्रो रह्यो एक्सपिरियन्स।
जस्तो चलचित्रमा सौगातजीलाई देख्दाखेरि जुन खालको एक खालको दर्शकले चाहिँ असाध्यै धेरै नजिकबाट, असाध्यै धेरै क्लोज, असाध्यै फ्र्याङ्क खालको देख्ने गरिन्छ र बाहिरबाट हेर्नेहरूले अलिकति नजिकबाट चिन्नेहरूले अलिकति रिजर्भ बसिदिने खालको भन्ने पनि आरोप उहाँलाई लाग्ने गर्छ होइन। कति सही हो उहाँले भन्न मन लाग्यो भने त्यो कुरा पनि भन्नु होला। तर खास गरी उहाँसँग सँगै काम गर्दाखेरि चाहिँ कतिको रिजर्भ बसिदिएको, कतिको खुलेको होइन, त्यो टेकमा रहँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो रह्यो?
त्यो त मेरो पनि आरोप हो, उहाँ रिजर्भ हुनुहुन्छ भन्ने होइन, अरूले गरेको आरोपमा म पनि छु त्यहाँ। तर सुरुवातमा चाहिँ मलाई कस्तो लागेको थियो भने एकदमै रिजर्भ हुनुहुन्छ, अनि त्यसमा त अब कपाल छौँ हामी, कसरी खुल्ने होला, के गर्ने होला होइन, अनि उहाँ नखुलेपछि म पनि खुल्ने कुरा आएन। त्यो कारणले गर्दाखेरि स्टार्टिङमा चाहिँ अलिकति गाह्रो भएको थियो। तर यहाँ जब वर्कसप स्टार्ट भयो एकदमै उहाँले हेल्प गर्नुहुन्थ्यो कि यसरी गरौँ, तर कामको बेलामा चाहिँ खुल्नुहुन्थ्यो कि उहाँ काम सकिएपछि उहाँलाई मतलब छैन होइन, त्यो मतलब गर्ने कुरा पनि हो जस्तो लाग्दैन कि काम भइन्जेलसम्म चाहिँ उहाँले काम जब क्यामेरा अन हुन्छ अरू हामीलाई अरू कामकै विषयमा अरू कामहरू गर्नुपर्छ त्यतिखेर चाहिँ उहाँ एक्टिभ नै हुनुहुन्छ, रिजर्भ हुनुहुन्न, एकदमै एक्स्ट्रोभर्ट नै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ इजी भयो।
सौगातजी, हजुरलाई त्यो रिजर्भको आरोप त धेरै लाग्ने गर्छ नि, के भन्नुहुन्छ?
यो त स्वभाव हो होइन, यो स्वभाव हो, यसलाई जबरजस्ती गरेर पनि हुँदैन होइन। एकछिनको लागि होला, तर भनौँ न आफ्नो स्वभावलाई त्यसरी बाँधेर अर्कै बनेर अर्कै गरेर गर्दाखेरि त्यो खासै आफूलाई पनि एकदमै बाँधिएको जस्तो फिल हुन्छ होला जस्तो लाग्छ मलाई होइन। जस्तो आफू छ त्यस्तै नै छोडिदिनुपर्छ, तर कामको बेला चाहिँ नि सक्दो भनौँ न त्यो भइ नै हाल्छ होइन, कोसिस चाहिँ नि रहिरहेकै हुन्छ। त्यस्तो अब केही पनि होइन, आफ्नो आफ्नो स्वभावको कुरा मात्रै होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँलाई चाहिँ बेनिसाजीसँग काम गर्दाखेरि कतिको सहज असहज चाहिँ कस्तो भयो?
असहज त्यस्तो भएन, यहाँ सुरुमा आउँदाखेरि नै हामीले केही समय काम गर्न पाएको हुनाले नै सबै कुराहरू सहज भएको जस्तो लाग्छ मलाई होइन। तर त्यही पनि कसैसँग मलाई त्यस्तो गाह्रो भएको चाहिँ लागेको छैन अहिलेसम्म, भनौँ राम्रै नै भनौँ त्यस्तो अप्ठ्यारो कोहीसँग पनि मलाई त्यस्तो भएको छैन। यसमा पनि मैले अब त्यस्तो एक्सपेक्ट गरेको थिइनँ कि गाह्रो होला भनेर। केही समय काम गर्ने समय थियो, थोरै भए पनि केही समय थियो, जुन समयलाई हामीले राम्रोसँग युटिलाइज गऱ्यौँ जस्तो लाग्यो होइन, राम्रोसँग काम गऱ्यौँ र भनौँ न एकले अर्कालाई लागेको कुराहरू सेयर गर्दा गर्दै त्यो आफै खोलिने कुरा हो होइन, त्यो चाहिँ सजिलै भयो एकदमै।
जस्तो अब तपाईँका एकपछि अर्को चलचित्रहरू रिलिज भइरहेको पनि एउटा समय छ होइन, यो समयमा तपाईँलाई एउटा सोधिरहने प्रश्न होइन, विभिन्न खालका गसिपका कुराहरू भन्दाखेरि पनि अब झ्यानाकुटीसँगै रियल र रियलसँग जोडेर रियल लाइफमा चाहिँ झ्यानाकुटी चाहिँ कहिले गर्ने हो?
यो अब समय आउला नि बिस्तारै।
कहिले आउँछ त्यो समय भनिदिनु न त,
अब ठ्याक्कै त्यो भन्ने भए त म अहिले भनिदिइहाल्थेँ।
जनता जान्न चाहन्छन्।
त्यस्तो खासै अहिले तुरन्त त्यस्तो केही ऊ छैन, तर हुन पनि सक्छ। अब केही भनौँ समय त लाग्छ होला, तर ठ्याक्कै मैले सोचिसकेको छैन कि
भनेपछि पूर्व तयारी छ।
त्यस्तो हुनसक्छ। अनि त्यो अब मनमा आयो भने होइन, भनौँ ल गरौँ भनेर त्यस्तो कुरा भयो भने गर्न पनि सकिन्छ, त्यस्तो केही छैन।
ठिकै छ, अब थोरै समय लिन्छु तपाईँसँग, अलिकति रमाइलो कुरा गरौँ, झ्यानाकुटीभित्रको कुरा पनि अन्तमा जोडौँला। जस्तो अलिकति रमाइलो कुरा है बेनिसाजी, केटीहरूलाई हट भन्यो भने असाध्यै खुसी हुन्छन् रे होइन, तपाईँलाई थाहा होला त्यो होइन, केटीहरूलाई हट भन्यो भने चाहिँ एकदमै खुसी हुने, तर केटाहरूलाई चाहिँ त चाहिँ कस्तो गरम भएको भनेर भन्यो भने चाहिँ रिसाउँछन्, किन होला?
यो क्वेसन त मैले फर्स्ट टाइम सुनिरहेको छु। सायद हर्ट भन्दाखेरि उसको ब्युटीसँग रिलेट गरेर भनिएको हुन्छ होइन, केटीलाई चाहिँ पोजिटिभ वेमा त गरम भएको भनेर भन्दाखेरि चाहिँ त्यो रिससँग जोडिन्छ होला कि केटा चाहिँ गरम भइस् भनेर भन्दाखेरि चाहिँ त हाइपर भइस्, त एकदम एटिट्युड देखाइरहेछस् भनेर इन्डिरेक्टली त्यसरी भन्न खोजिएको होला, त्यो कारणले।
तपाईँ के भन्नुहुन्छ?
मैले त्यसरी सोचेकै थिएन, तर हो जस्तो लाग्यो उसले भनेको।
तपाईँलाई चाहिँ गरम भन्यो भने रिस उठ्छ कि उठ्दैन?
गरम भनेपछि के त गरम भइस् भनेपछि खासै अब कुन समयमा भन्यो भन्ने कुरा हुन्छ होइन। अब रिस उठ्ने समय छ भने पक्कै पनि रिस उठ्ला होइन, नत्र भए त अब खासै केही अप्ठ्यारो पनि हुन सक्दैन त्यस्तो केही।
जस्तो अर्को रमाइलो कुरा, अब अलिकति रमाइलो मात्रै है, दुध चाहिँ भैँसीले दिन्छ, गाईले दिन्छ होइन, अन्डा चाहिँ कुखुराले दिन्छ, दुवै चाहिँ कसले दिन्छ?
के अरे
दुध भैँसीले दिन्छ, अन्डा कुखुराले दिन्छ, दुवै चाहिँ कसले दिन्छ?
पसलेले बेच्ने।
मिलाउनु भयो।
ए हो, आफै सरप्राइज भएर। प्राइस पनि छ।
स्वास्नी प्राइजको व्यवस्था पनि हुन्छ जब झ्यानाकुटी रिलिज हुन्छ होइन, त्यसपछि ल। स्वास्नी मान्छेको एउटा यस्तो रूप हुन्छ जुन रूप उसको श्रीमानले कहिल्यै देख्दैन।
जसले पनि एन्सर अगाडि दिन सकिन्छ
ल,
खोइ यसको केही आइडिया भएन मलाई, यस्तो आइडिया भएन यसको।
तपाईँबाट आशा गरिरहेको छु
हामी दुवैजना अविवाहित हौँ, त्यो कारणले गर्दाखेरि साह्रै गाह्रो पर्यो।
है।
के अरे हेल्पलाइन लिन सकिन्छ, हाम्रो यहाँ एक्सपिरियन्स मान्छे बसिराख्नु भएको छ, झ्यानाकुटीकै अर्को एकजना एक्टर हुनुहुन्छ।
पास
श्रीमतीको रूप नदेखा अविवाहित रूप
है,
होइन त?
श्रीमानले
श्रीमानले महिलाको नदेखेको रूप भनेको अविवाहित रूप त। ए देखा हुन्छ।
देखिरहेको हुन्छ नि, उसले त प्रेमिकाका रूपमा देख्न सक्छ, अर्को कुनै रूपमा देख्न सक्छ नि, होइन
सो स्टुपिड है, थाहा भएन, पास।
है। ठिक छ, यो भनेको विधवा, श्रीमानले कहिले पनि आफ्नो श्रीमतीलाई विधवा भएको देख्दैन, सही हो।
यो भनिदिनु न।
राम्रो राम्रो, एकदम सही।
ठिक छ, अब यो अलिकति रमाइलो मात्रै, झ्यानाकुटी किन हेर्न जाने दर्शकहरू,
झ्यानाकुटीमा यो छ त्यो छ भनेर लिस्ट चाहिँ दिन चाहन्न होइन। मान्छेले फिल्म भनेको एन्टरटेनमेन्टको लागि हेर्छ। सो तपाईँ 2 घन्टा 15 मिनट कति बिताउनुहुन्छ हलमा, त्यतिखेर बिताउँदाखेरि चाहिँ मैले मेरो पैसा वेस्ट गरेँ जस्तो चाहिँ तपाईँलाई फिल हुँदैन।
यसमा के तपाईँको
त्यही हो, अब इन्टरटेनमेन्ट हो होइन। यसमा भनौँ न कमेडी छ, भनौँ न सिरियस ड्रामा छ होइन, सबै कुराहरू पाउनुहुन्छ, गीतहरू छन् होइन, सबै कुराहरू छ। त्यस्तो एकदमै फरक र यस्तो यस्तो कुराले हेर्नुपर्छ भन्ने छैन, इन्टरटेनमेन्ट गराउँछ जस्तो लाग्छ मलाई। र यो विषय पनि सायद त्यति साह्रो फिल्म यो विषयमा फिल्म बनेको जस्तो मैले त्यति साह्रो भेटेको छैन।
अलिक
यो मलाई विषय पनि नयाँ लागेको थियो, जुन चाहिँ नि भनौँ न सेफ नै बचि नै रहेको रहेछ यो हाम्रो लागि भनौँ न, त्यस्तो लाग्यो।
स्पेसली कपलहरूले चाहिँ हेर्नै पर्छ जस्तो लाग्छ कि मलाई, किनभने तपाईँ कपलहरूले हेर्न जाँदाखेरि चाहिँ सजिलै रिलेट गर्न सक्नुहुन्छ कि यो चिज त भइरहेकै कुराहरू हो भनेर। यदि उहाँहरूले आफूले भोग्नु भएको छैन भने नि देख्नु सुन्नु भएकै हुन्छ कि, त्यो कारणले गर्दाखेरि। अनि साथसाथै हामीले सम्बन्धको अगाडि इगोलाई लिएर आउँदाखेरि त्यसले सम्बन्धमा कस्तो असर पारिरहेको हुन्छ भन्ने कुरालाई पनि सिरियस त होइन, व्यङ्ग्यात्मक हिसाबले देखाउन खोजिएको छ। सो यो फिल्मले तपाईँलाई रुवाउँछ पनि, हँसाउँछ पनि र मनोरञ्जन पनि।
जस्तो तपाईँहरूको यत्रो जवाफ आउँदा आउँदै फिल्म दुई किसिमले बन्ने गर्छ, एउटा टिपिकल अथवा एउटा विशुद्ध मनोरञ्जनात्मक किसिमले बन्छ, अर्को चाहिँ एउटा समाजको आदर्श र यथार्थलाई बोकेर त्यसलाई चित्रण गरेर बनाइन्छ, कुनै न कुनै सामाजिक सन्देश प्रवाह गर्नका लागि बनाइन्छ। त्यो हिसाबले यो दुई तौर तरिकामा कुन चाहिँ तरिकाको चलचित्र हो यो?
फर्स्ट प्रायोरिटी त एन्टरटेनमेन्ट नै हो होइन, अनि सेकेन्ड्री भनेको चाहिँ जुन तपाईँले भन्नुभयो नि सामाजिक यथार्थलाई लिएर समेटेर बनाइएको, सो दुवै चिजको कम्बिनेसनले बनेको छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, यस्तो खालको घटनाहरू तपाईँले भएको छैन भनेर कसैले पनि भन्न सक्नुहुन्न होला देखेपछि। र सबैलाई केही समय मानौँ केही समय यस्तो खालको घटनाहरू परेको पनि हुनसक्छ, अलिकति त्यति इफेक्टिभ नभएर अलिक थोरै भनौँ न थोरै उसमा त्यस्तो घटनाहरू घटेको पनि, र यस्तो घटनाहरू नघटेको भनेर कसैले पनि भन्न सक्दैन। यो सुनिराखेको पनि पाइन्छ यस्तो, र मैले आफूले पनि सुनेको छु यस्तो घटनाहरू, फिल्ममा मात्रै मैले देख्न पाएको थिएन।
चलचित्रमा रोना धोना चाहिँ अलिकति बढी छ कि भन्ने खालको आकलन पनि गर्न सकिन्छ नि।
त्यस्तो भन्दा पनि रमाइलो नै हो जस्तो लाग्छ, र त्यसमा पनि एक खालको रमाइलो नै छ जस्तो लाग्छ। त्यस्तो रोनाधोना बेसी नै भएको त होइन होइन, तर त्यो क्यारेक्टरलाई हुनसक्छ, तर बाहिरबाट यसो हेर्दाखेरि रमाइलो फिल गर्नुहुन्छ होला।
एउटा कलाकारले नायिकाले निर्माण गरेको चलचित्र हो, नायिकासँग निर्मात्री भएर काम गर्दाखेरिको अनुभव चाहिँ तपाईँको कस्तो रह्यो?
त्यो चाहिँ नि भनौँ न सबभन्दा ठुलो कुरो त अब केही भन्नै परेन होइन, केही गाह्रो भनौँ न सबै कुराहरूको विचार गरिदिनु नै त्यो एक्टर भइसकेको हुनाले पनि त्यो कुराहरू सबै कुराहरू थाहा भएको हुनसक्ला मलाई लाग्छ। र जसरी सजिलैसँग मुभ भयो, सुट जसरी सजिलै सकियो, त्यो भएको हुनाले केही भन्नु पनि परेन, केही यो पनि गर्नु परेन, सर र फिल्म सकियो र गाह्रो साह्रो पनि केही फिल भएन भनेपछि पक्कै पनि भनौँ न म अझ पनि काम गर्न इच्छुक हुन्छु यस्तो प्रड्युसरसँग।
मङ्सिर 1 देखि देशभर एकैसाथ प्रदर्शनमा आउन लागेको झ्यानाकुटीभित्र रहेर केही भन्न छ अन्तमा?
हजुर, झ्यानाकुटी त्यही हो, हामीले आफ्नो तर्फबाट 100% दिने प्रयास गरेका छौँ होइन। एउटा राम्रो टिमले, जस्तो अब निशादी फर्स्ट टाइम डेब्यू गर्दै हुनुहुन्छ एज अ प्रड्युसर, उहाँले पनि आफ्नो तर्फबाट मेहनत गर्नुभएको छ। ओभरअल सबैजना जति पनि इन्भल्भ हुनुहुन्छ सबैजनाले नै आफ्नो 100% दिनुभएको छ। सो अल नेपाल रिलिज हुँदैछ मङ्सिर 1 गतेबाट, तपाईँहरू गएर हेरिदिनुहोस्। त्यही हो।
त्यही हो, हामी सबैले आफ्नो तर्फबाट सक्दो कोसिस गरेका छौँ। मुभी भनौँ न लगभग अब काम अलिकति बाँकी नै छ होला यताउति, तर धेरै जसो कामहरू हामी सकिसकेका छौँ, जे जति गर्न सक्थ्यौँ त्यति समयमा।
गरिसकेका छौँ र अब लाग्ने यो मङ्सिर फर्स्टमा है मुभी लाग्दैछ। पक्कै पनि तपाईँलाई ट्रेलर टिजर कसैले छोएको छ भने होइन, र यदि केही राम्रो लागेको छ, केही छ जस्तो लागेको छ भने पक्कै पनि हेर्न आइदिनुहुन्छ भनेर मैले आशा गरेको छु।
तपाईँहरूको यो जोडीलाई पनि दर्शकले साथ दिनुहुनेछ, आत्मविश्वास र शुभेच्छासहित समय दिनुभयो, तपाईँहरूलाई धन्यवाद।
हस्, thank you.
Thank you, thank you
so much.